बाइबलमा पाउँछौँ है, बाइबलमा हामी यही दिन पाउँछौँ। अनि केशवले चाहिँ त्यही गवाहीको अगुवानी भन्छ, पूर्वमा मरियमलाई उनले त्यहाँ पनि विचार गरेका थिए, तर पनि यहाँ चाहिँ सपनामा।
किन मिलेन भन्ने हुँदैन। त्यसै कारणले उहाँले पनि मिटिङमा देख्नुभयो, भेटघाट भयो सङ्गतिमा, अनि मन बराबर भयो, प्रार्थना गर्यो र आजको दिन चाहिँ यो दिन उहाँले भेटाउनु भएको छ। अब आउने जुन चाहिँ प्रक्रियामा जाने समय पनि छिटै नै उहाँले भेटाउनुहुनेछ भन्ने कुरामा म आशा गर्दछु। अब म हाम्रो केशव बाबुलाई एकचोटि उभिदिन चाहिँ म तपाईँलाई प्रश्न सोध्नेछु। हाम्रो के अरे केशवको चाहिँ अभिभावक चाहिँ यहाँ अगाडि बसिरहेको छ, दाजु भाउजू। केशव शिवकोटीले सुश्री मरिना थापालाई प्रार्थनाको साथ परमेश्वरको अगुवाईमा पवित्र विवाहको निम्ति मगनी गर्न आउनुभएको साँचो हो?
हजुर।
के तपाईँले सुश्री मरिना थापालाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने पवित्र विवाहको निम्ति मगनी गर्न धार्मिक, सामाजिक र कानुनी रूपमा पवित्र स्वतन्त्र राजी खुसी हुनुहुन्छ?
हजुर।
अलि सुन्ने गरेर भन्नु है।
हजुर, राजी छु।
स्वतन्त्र राजी खुसी हुनुहुन्छ, कसैको दबाबमा होइन है?
छैन।
Okay okay. अब म उहाँको अभिभावक पनि सोध्दैछु, तपाईँ दुईजना उभिदिनु होला, तिनैजना, अब एउटा तपाईँको रिक्तै छ होइन। तपाईँको भाइले अथवा देवरले राख्नुभएको प्रस्तावको उत्तरमा तपाईँहरूले स्वीकृति दिनुभएको छ?
हजुर।
सहमति हुनुहुन्छ? ओके, धन्यवाद। बस्नु केशव बाबु बसिजान्छ। अब हामी मेरो नानी, तपाईँ सुश्री मेरिना थापा, यसरी श्री यो केशव शिवकोटीले तपाईँलाई जुन प्रकारको प्रार्थनाको साथ परमेश्वरको अगुवाईमा पवित्र विवाहको निम्ति राख्नुभएको मगनीको प्रस्तावमा मेरो पनि प्रार्थना हो, परमेश्वरको इच्छा हो भन्ने कुरामा तपाईँ सहमति र मन्जुरी छ? मन्जुरी हुनुहुन्छ? ओके। के तपाईँ श्री केशव शिवकोटीसँग परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामने पवित्र विवाहको निम्ति राख्नुभएको मगनीको प्रस्तावमा धार्मिक, सामाजिक र कानुनी रूपमा पवित्र र स्वतन्त्र राजी खुसी हुनुहुन्छ?
हजुर।
तपाईँ स्वतन्त्र हुनुहुन्छ?
हजुर।
राजी खुसी हुनुहुन्छ?
हजुर।
ओके। अब म तपाईँको दिदी भेनालाई पनि सोध्नेछु, दिदी र भेना पनि यसो उभिदिनु होला, तपाईँ हुनुहुन्छ। तपाईँको बहिनी अथवा सालीले राख्नुभएको प्रस्ताव तपाईँहरूलाई ठिक लागेको छ? त्यसमा सहमति हुनुहुन्छ?
हजुर।
त्यसमा कुनै विवाद छैन?
छैन। म उहाँ दिदीलाई सोध्नु, उहाँ दिदी हुनुहुन्छ।
हजुर, दिदी पनि उभिएर ठिकै छैन भन्नु। ल, यत्रो मण्डलीको सामने विभिन्न मण्डलीका पास्टरहरू आउनुभएको, त्यसो भने चाहिँ यो नानी, मेरो नानीलाई चाहिँ यो सबै प्रस्तावहरू तपाईँलाई ठिक लाग्दछ भने तपाईँलाई यो मगनीको लागि उहाँले ल्याउनु भएको सौगातहरू छ, यो छोइदिनु होला, उभिएर त्यो तपाईँलाई छोइदिनु। हामीले ताली बजाउनु सबै। अर्थ उहाँ 100% खुसी हुनुहुन्छ भन्ने कुरा। अब म यहाँलाई के भन्न चाहन्छु भने यो मगनी आजको दिन मिति तपाईँको 11 गते भदौ 2077 साल सदानुसार तपाईँको 27 तारिक सेप्टेम्बर 2020 यो चाहिँ पक्का भएको म घोषणा गर्दछु। अब यहाँ चाहिँ तपाईँहरूले तलमाथि गर्न पाउनुहुन्न। यहाँ मण्डलीका पास्टर पनि हुनुहुन्छ, गुरुआमा पनि हुनुहुन्छ। भोलि तपाईँहरूले फेरि हाम्रो छोरी राम्रै छ म दिन्न भनेर फर्काउनु पाउनुहुन्न। र हाम्रो केशव बाबाले पनि भयो मलाई अलिकति समस्या भयो, अहिले चाहिँ फर्काइदिनु भने पनि यो यस्तो कुरो होइन। यो चिज फर्काउन मिल्छ, तर त्यो जुन चाहिँ पवित्र कार्य परमेश्वरसँग गरिएको करार प्रतिज्ञा चाहिँ हामीले क्यान्सल गर्न पनि मिल्दैन, त्यसलाई फर्काउन पनि मिल्दैन। केही सर्दीमा कहिले कहिले यस्तो केही अब केही त्यस्तो परिगयो भने चाहिँ केही सपिङ गर्नको लागि जानुपर्ने अवस्था आएछ भने तपाईँहरू दुवैजनाको साथी, यो नानीले पनि एकजना आफ्नो दिदी हुन्छ कि चर्चकै कुनै युथ, केशव बाबुले पनि कुनै आफ्नो चर्चको कुनै भाइलाई लिएर सँगसँगै चाहिँ त्यो चाहिँ मिल्छ, तर पनि अरू कार्यहरू गर्न मिल्दैन है। र यसरी तपाईँहरू चाहिँ विवाहको करारमा बाँधिने दिन नामजेलसम्म तपाईँहरू अलग अलग ठाउँमा बसे तापनि तपाईँहरूले चाहिँ एकले अर्कालाई प्रार्थना गर्दै जाने।
बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी,
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।
सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए, आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष वर्षोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, विश्वासको जमानी